ऐतिहासिक एवं धार्मिक दृष्टिले महत्त्वपूर्ण लुम्बिनीमा दुई दिने बौद्ध आर्थिक शिखर सम्मेलन सुरु भएको छ। जेठ 16 र 17 गतेसम्म चल्ने सम्मेलनको शुक्रबार औपचारिक उद्घाटन गरिएको हो। समारोहमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बौद्ध शिक्षाको दिगो विकास, हरित अर्थतन्त्र, सामाजिक न्याय र मानव कल्याणमा आधारित आर्थिक दृष्टिकोणबारे गम्भीर बहस र खोज आवश्यक रहेको बताए। उनले लुम्बिनीलाई आधार मानेर समग्र प्रदेशको समावेशी र दिगो विकास गर्न सकिने धारणा व्यक्त गरे।
लुम्बिनी प्रदेश सरकारले लुम्बिनीलाई विश्व शान्ति र बौद्ध शिक्षाको केन्द्रका रूपमा प्रवर्धन गर्न कटिबद्ध छ। हामीले लुम्बिनीमा आउने बौद्ध पर्यटकहरूलाई कपिलवस्तु, रामग्राम, देवदह, तिलौराकोट र बाँकेको बुद्धकालीन स्थलहरूमा पुर्याउने योजना बनाएका छौँ। यी क्षेत्रहरूको पर्यटन प्रवर्धनले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउने मात्र होइन, सिङ्गो राष्ट्रको अर्थतन्त्रलाई पनि मजबुत बनाउनेछ।
कार्यक्रममा बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक आचार्यले अन्तर्राष्ट्रिय रूपमा आर्थिक गतिविधिहरू विश्वविद्यालयको सुझाव अनुसार अघि बढ्ने भएकाले नेपालमा पनि यस्तै अभ्यास सुरु गर्नुपर्ने बताए।
हामीलाई थाहा छ, संसारका विश्वविद्यालयहरू खास गरी सरकारको नीति निर्माणमा विश्वविद्यालयहरूको भूमिका अहम हुने गर्छ। विश्वविद्यालयले चाहे भौतिक क्षेत्रका होस्, चाहे प्राज्ञिक क्षेत्रका हुन् या नीति निर्माण हुन्, यी सबै विषयहरूमा पहिलो पटक विश्वविद्यालयहरूमा छलफल गर्ने, त्यसका आधारमा सरकारले त्यसलाई चाहिँ व्यवहारमा लैजाने काम गरिराखेका हुन्छन्, हामीले सुनेका पनि छौँ। तर दुर्भाग्य हाम्रो नेपालमा त्यस्तो किसिमको प्र्याक्टिस अझै हुन सकिरहेको छैन। अन्तर्क्रियाबाट प्राप्त फिडब्याकहरूका आधारमा हाम्रा नीति निर्माणहरू तय गरौँ भन्ने हिसाबले हामीले अहिले पनि प्रस्ताव गरिराखेका छौँ।
त्यसैगरी विश्वविद्यालयका उपकुलपति सुवर्णलाल बज्राचार्यले लुम्बिनीको दिगो विकासका लागि स्थानीय स्तरमा चेतना फैलाउनु आवश्यक रहेको उल्लेख गरे। साथै उनले लुम्बिनी भ्रमणमा आउने विदेशी पर्यटकका लागि नेपाली गाइडको उपयोग गर्नुपर्नेमा जोड दिए।
ब्यानर निकाल्छ, Lumbini the birth place of Buddha, the Northern India भनेर फोटो खिच्छ, ब्यानर प्याक गर्छ, जान्छ। हामीसँग मेकानिजम खै त कन्ट्रोल गर्ने? अनि विदेशीले भगवान् बुद्ध इन्डियामा जन्मेको नभनिकन नेपालमा जन्मेको कसरी भन्छ त? ऊ त टुरिस्ट हो, उसले देखेको त्यही हो, लेखेको त्यही हो। So many things we have to correct. हामीले अब नयाँ कुरा गर्नुभन्दा हामीसँग भएको त्रुटिहरूलाई करेक्सन गर्नु छ।
राष्ट्रिय योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठले पनि सम्मेलनमा आफ्ना विचार प्रस्तुत गर्दै बौद्ध दर्शनमा आधारित समावेशी आर्थिक मोडल नेपालको लागि उपयुक्त हुने बताए। दुई दिने सम्मेलनमा बौद्ध धर्म, अर्थशास्त्र, वातावरण तथा विकाससँग सम्बन्धित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेषज्ञहरूको सहभागिता रहनेछ।